यता तल फाल्नु होला है। चटनी चटनी चटनी। आउँदाखेरि एकदमै गाह्रो भएको थियो के।
कहाँ पारेको है?
उता पारे पछि आ रहा है। मेरो भदे। सेवा नमस्ते, welcome to my YouTube channel. It's me Rojina Rai from Khotang. साथीभाइहरू, अहिले म खोटाङमै छु एक्चुअली, अनि तपाईँहरूलाई थाहै नै छ। ला के गर्नु हो यस्तो? ए अर्ग्यानिक सबै अर्ग्यानिक त अर्ग्यानिक, माटै माटो पो लागेछ। अनि त्यही कोइलाले हो त्यहाँ भात पकाउनु पर्ने।
कोइला।
अब त यता तल फाल्नु होला है। तातो पानीहरूले चाहिँ उसलाई असर गर्दैन?
गर्दैन। कोइलो जाने रक्सी कलर धेर छ, त्यो धेर लङ लङ कलर धेर लङ कलर बिनाको चाहिँ कुन कुन हुन्छ त्यो चाहिँ चलायो।
यो खै कुन कुन हो? दाइले यो डरमको भनेर दिएको मैले त। यो डरमको झिक, यो जारको झिक भन्नुभयो।
सबैले बाँच्यो त।
ल साथीभाइहरू, यहाँ रक्सी पार्दैछौँ। को कोलाई चाहिन्छ तपाईँहरू कमेन्ट गर्नु होला छिट्टो छिटो। मैले सबै यो काठमाडौँ लानलाई पारिरहेको हो। वाबुमा आइपुग्छ यो रक्सी है साथीभाइहरू। छिटोभन्दा छिटो कमेन्ट गर्नुहोस्। यहाँ तिमीले साइडमा के अरे पिनट्स पनि भर्दै हुनुहुन्छ घरको। शुक्रबारे बजार त्यो मान्छे बिरामी हुनुहुन्थ्यो हिजो, भात नखाइ सुत्नु भएर बिहानै उठेर काम सुरसार थाल्नु भएछ फेरि। त्यस्तै त हो है, आमाहरूको चित्त त बुझ्दैन नि त, काम नगरी कसले गर्छ र भन्नुहुन्छ, उठ्नुहुन्छ गर्नुहुन्छ होइन, त्यस्तै हो, यस्तै त्यस्तै हो। हेर्नुहोस् है, तिन पानी रक्सी को कोलाई चाहियो त्यही त। रक्सी चाहिँ यति झरो अनि अर्को बाँध टेकाउँदैछौँ यहाँ आमा छोरी भएर। यो चाहिँ गोरुगडा साथीहरू, यसको अचार बनाउनु पऱ्यो अरे, चटनी चटनी चटनी। ल भाँडा धुनु मेरो डेली रुटिन भइसक्यो।
एकपल्ट फुल्दा हुन्छ होला।
टाइट टाइट भएछ लुङ्गी, के गर्नु, मोटो भएको छु नि त साथीहरू, आजकल मोटो
हात खुट्टामा सुन लगाउँछ।
मोटो।
अब कति पानी हाल्नु बाँकी छ? हजुर। मैं तो मर गई। कालो पर जाऊ। मायामा मलाई खाइसक्यो नाना, खानुभयो? हिँड्नु भएको? ए नानी खोइ त सानो?
कोकुले तँलाई त अहिले।
ल साथीभाइहरू, अब यो खानासाना दिएँ साथीभाइहरूलाई, अब कुचा लाउने टाइम। साथीभाइहरू, यहाँ सरसफाइ सिद्धाएर अब एकछिन नुहाइधुवाइ गर्छु म चाहिँ। अनि नुहाइधुवाइ गरेर मामा घरतिर निस्किनु पर्ने हुन्छ आजको दिन चाहिँ है। साथीभाइहरू, मामा घर निस्किनु पर्ने हुन्छ, कुचो लाउँदैछु। अब सक्यो काम लगभग, भाँडासाँडा पनि धोएँ, खानासाना खुवाएँ, अब रक्सी पनि पार्यौँ। अब हिजो रातभरि थोरै पानी परेको होइन। ल साथीभाइहरू, अब यहाँबाट हामी निस्केको मेरो मामा घर तुम्बाकोबाट। ल हामी चाहिँ लाग्यौँ अब हाम्रो माउलो घरतर्फ। अनि झोला, आधा झोला चाहिँ यहीँ छोडिदिएको साथीहरू। हिजो अस्ति आउँदाखेरि एकदमै गाह्रो भएको थियो के। ओइ पख, यहाँ पनि अड्किँदैछ, लु जाऊ। त्यही हुन्छ भनेर मैले चाहिँ नबसौँ भनेको के सरजी, त्यस्तै हुन्छ भनेर मैले यहाँसम्म नबसौँ भनेको। हतार चढ्नु हुँदो रहेछ हो। ल लाग्यौँ है हामी कुइपाबाट साथीभाइहरू।
रहेको छ। यो चाहिँ मेरो स्कुल है, म पढेको पहिला स्कुल माथि छ, श्री चम्पावती माध्यमिक विद्यालय। चाहिँ म पढेको स्कुल है यहाँ माथि, श्री चम्पावती उच्च माध्यमिक विद्यालय।
त्यतिखेर मेरो खाजा चोरेको याद छ?
यहाँनिर छ हामी चाहिँ बुइपा बजार। यो चाहिँ मेन बजार रहेको छ। स्कुटीले तान्दैछ स्यान्डो, घ्याट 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 चाहिँ।
हेर्नु न, त्यहाँबाट गएको भए एकैछिनमा पुग्ने, कत्रो यता आयो त हामी।
कहाँ त्यहाँ भनेको?
उयो।
ऊ त्यहाँ ऊ कहाँमा, यहीँबाट छिटो हो नि, अब यहाँदेखि माथि जाने हो।
मेन बाटो आउँछ होइन?
साथीहरू, यहाँ चाहिँ हल्का म सामान किन्छु मामा घर लाने। कोसेली कोसेली पर्स मात्रै झिकेर ल्याउँदा हुन्छ स्यान्डो।
टमाटर त्यहाँ त।
हिजो हामी पञ्चायत बाटो हिजो हामीले खोज्दा खोज्दा होइन, यही हो साथीहरू बुइपा। बुइपामा आएर यही हामीले चाहिँ मही दही।
बिच गाउँतिर लान्छ क्या बियरहरू? हजुर, बिच गाउँ।
बिच गाउँतिर तल सुर्तीको बाटो लान्छ होला।
ए।
अनि उहाँहरूको त
हामीले चाहिँ त्यो गाडीमा यहीँ बेच्नु ल्याउँछ क्या, मार्केटिङको गाडी आउँछ।
ए।
मिठो छ।
ए, उहाँ चाहिँ को अरे?
कस्तो छ?
मिठो।
आज कस्तो छ?
त्यसको फोटो पठाउँदा मलाई त्यहाँ चुराको।
हजुर।
त्यसको बुङ्गा त्यो टुप्पो चाहिँ अलिअलि चिरेको छ कि सानो सानो चिरेको छ।
यो चाहिँ साथीभाइहरू मेन यहाँ माथिबाट देखिन्छ है, सबै बुइपा बजार भन्छ। यहाँ पर देख्नुभएको मेरो स्कुल हो, मैले पढेको स्कुल।
कहाँ पारेको?
उता पारी।
त्यस्तो पर
ऊ पारी हो त्यो।
आमा मामा त्यस्तो टाढो।
मेरो मामा घर पारी छ। बाटो चाहिँ एकदमै रफ छ साथीभाइहरू, एकदम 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 चिप्पालु छ क्या बाटो चाहिँ। अब नर्मली अलिक कम कम नै हिँड्छ नि त साधनहरू। मेरो साथीहरू कहाँ फस्यो कि क्या हो, आएन त्यो टाढै निस्केर त। बाटो मेरो साथीहरू पछि पछि आ रहा है। साथीहरू हाम्रो चाहिँ मेरो चाहिँ मामा गाउँ चाहिँ आइपुगिसकेको छ। मामा ल घर गाउँ यहाँनिर सबै। चुचु नमस्कार, नमस्कार हो बा, आउनुहोस् है तलतिरतिर। ल अब म झरेँ, आऊ मामा घरतिर लागेँ साथीभाइहरू, मामा घरतिर। तर अब अलिकति यता चाहिँ जुगा जुगा लाग्छ है साथीभाइहरू, त्यो डर डर लाग्छ।
हिजो मलाई हानिसक्यो जुत्ताले।
जुका त फेरि मेरो गाउँ चाहिँ उता हो, तल हो मेरो गाउँ चाहिँ, मेरो मामा घर चाहिँ यता हो। ऊ धिरेन दाईहरूको घर देख्न सक्नुहुन्छ, धिरेनहरूको। हाँ के रे भाइ? यलम्बरको यहाँबाट अलि देखिँदैन, अलि हामी अलि धेरै वरै आइसक्यो साथीभाइहरू। त्यो माथि हेर्नु किवीकै खेती मात्रै छ है आजकल मामा घरमा। आनन्द सुकुन मिल गयो अरे। ओहो अनुहार चिलाएको यो मेरो माउलो घर चाहिँ यही हो। अस्ति हामी हिँड्दै आएको हो नि त यो मेरो मामा घरै साथीहरू। यो चाहिँ मेरो मामा घर आइपुग्यो साथीभाइहरू। मामा घर चिची खाने हो बिस्तारै
कसैले देख्नु भन्छ।
बिस्तारै हिँड्नु, कसैले देखेन भन्दा चिप्लिँदै पो हिँडिरहेको रहेछ।
पापाको नाम लेखेको त ल।
आ पुन्टु मेरो भदे खै, भदे हजुर भनेको निनीलाई खै हजुर भनेको खै न हवा हवा भदे खै छिटो आम्मै नि मेरो पुन्टु यहाँ आउनु त। के भयो, लडेर घाउ भयो हो? लडेर घाउ भयो बुझ्नु, लडेर घाउ भएको हो। मेरो भदे, मेरो भदे यत्रो भइसक्यो नि मेरो भदे, होइन भदे खै हजुर भनेको देखो चाहिँ हाम्रो सिमरू नानाको छोरी यत्रो म जत्रै भइसक्यो। अनि अघि देखाएको चाहिँ मेरो भदे दादाको छोरा होइन, जुका लाग्छ के सानो?
जुका त जङ्गलमा मात्रै लाग्छ।
यसो चाहिँ लाग्दैन? ओके, हेर्नु न किवी फलेको साथीभाइहरू, लटरम्मै किवी फलिरह। किवी हेर्नुहोस् न किवी। कता जाने सानो त्यहाँ? ए यो यहाँ हो। ओके ल साथीहरू, हामी चाहिँ आल्चा टिप्न आएको। आल्चा आल्चा आल्चा। ए यहाँ टिपिसकेको थियौ?
हजुर।
यति टिप्यो रहेछ। कति टिप्नु त अब? कसले माथि पसेर टिप्नु?
कसरी हाल्नु?
आमै लड्दैन नि। ओके बिस्तारै जाऊ ल। लु अनि माथिबाट फाल्ने।
हजुर,
भाँच्यो साथीहरू, यहाँ सिम्रो माथि पसेर टिप्ने, म यहाँ बसेर समाउने। हामीले यति टिपिसक्यौँ है आल्चा चाहिँ। यहाँ बसेर तपाईँहरू हेर्नु न त होइन। ल देऊ बाबा, भयो? सजिलो ठाउँमा उभिएर दिनु है।
हुन्छ।
ओके ओके ए सक्यो आल्चा। तर अहिले ठिक्क टाइम रहेछ है सानो आल्चाको।
सकिने बेला पो हो अब त। हामी त कति दुईवटा डरममा लगाइसक्यौँ।
हो र?
हजुर।
यो आल्चाको त के जाँड?
हजुर, रक्सी पाल्नुपर्छ अब दिनमा।
ए हजुर, आल्चा टिपेको मेरो भदै। हजुर के खानु भएको मेरो भदै? आम्मै नि, खै माया, खै माया दिएको निनीलाई? ए मेरो नक्कले भदै। भाइलाई माया गर्नुपर्छ है सानो।
हुन्छ।
माया गर्छौ के?
गर्छु, झाङलाई चाहिँ कराउँछु।
कराउनु मात्रै, नकुट्नु ल भाइलाई। आउने तिमी आउने यहाँ? आऊ आऊ यताबाट, यहीँ आऊ त, म यहाँ तिमीलाई यहाँबाट तान्छु। के लिएर आएको थियो? जुस पनि खाने तिमी? ल आऊ। मेरो ज्ञानी भए त कति ठुलो हुनुभएछ है। ज्ञानी हुनुहोस् मेरो भदै, धेरै पढ्नु। ओके। अनि काठमाडौँ कहिले आउने? काठमाडौँ कहिले आउने? किन आउने? आउने कि काठमाडौँ?
आउने।
आउने। तिमी यहाँनिर उभिएर लु, यहाँनिर उभिएर खाऊ नि त ल। निनी यहाँ समात्छु हस् आल्चा। देऊ सानो।
कुनै कुनै चाहिँ यस्तो छ, कुनै कुनै उस्तो छ।
मेरो भदुई।
ओ शर्मा तुम्मा चिन्नुहुन्छ?
चिन्छु।
उहाँले तिहारमा घडी किनिदिनु भएको छ होइन, अनि मैले एकचोटि त्यहाँनिर चल्छ नि त, अनि एकचोटि पत्तोमा लगेर गएको थिएँ, भरे त घडी पठाएछ।
हरायो। म तिमीहरूलाई पछि पठाइदिन्छु ल घडी।
हुन्छ, दिनुहोस् अब दुईवटा।
तिमी पनि लाउने घडी? तिमी पनि लाउने घडी? घडी लाउनु मनपर्छ? किन त्यसो गरेको? तिमीलाई पनि घडी लाउनु मनपर्छ? म घडी पठाइदिन्छु हस् पछि।
आन्टी हल्लाइदिउँ?
हस् हस् भन्यो नि त। यस मेरो बाजे।
हल्लाइदिउँ आन्टी?
हजुर नलाउनु, सबै झर्छ होला नि त बाबा फेरि।
हल्लाइदिउँ? झरेपछि टिप्नुपर्छ।
अब धेरै पर्दैन सानो, थोरै मात्रै टिप्ने अब ल। खै मेरो भदैलाई माया गर्छु। अर्कोपट्टि अम्म नि मेरो भदै ज्ञानी भएर धेरै पढ्नु हस् मेरो भदै। अनि पछि ठुलो भएपछि काठमाडौँ आउनुपर्छ हस्। ए ल सानो गोजी गोजीमा।
है।
हाई आसिम आसिम, देख्यो देख्यो।
फेरि।
बाई सिमरू,
रोजीको मम्मीको घर के
घडी पठाइदिन्छु राम्रोसँग पढ्नु, भाइलाई माया गर्नु है, भाइलाई नि ल गएँ नै दिना।
थाहा पाएँ त माउली घर भन्ने।
ल हिँड्नु ल सिमटु, बाई बाई।
उता पर लोजन दालाई
निनी जान्छु अब, हस्। अब म पछि आउँछु, हजुरलाई घडी पठाइदिन्छु दसैँमा, राम्रोसँग पढ्ने, ज्ञानी हुने है। खै हस् भनेको। ल बाई बाई, ल जान्छु।
हजुर।
देम्ने हो भन, देम्ने हो नि भन।
के देउन्देलाई देखाउनु अरे, अब यता देउन्देले देखाउने,
देम्ने देखाउनु हो,
देउन्देलाई देखाउनु
उँधो लड्ने भयो।
ल छिमेनारायण यस्तो गर्ने भनेपछि
यहाँ बस्नु, यहाँ बस्नुहोस् त।
ए मार्दैन।
भनेर लेख्छु।
ए हुन्छ नि, होइन यहाँ कोसेलीहरू खाने त हामी नै हो नि उता।
अनि अब यो किवी पनि असोजदेखि पाक्न थालिहाल्छ।
पहिला आउँदा चाहिँ पाकिसकेको थियो, म पहिला नै आएको हो नि यहाँ।
एकचोटि आउनुभएछ
हजुर, एकचोटि आएको थिएँ।
एकचोटि आएको। अब पठाउँदाखेरि उही भान्जीको नाममा पठाएको हुन्छु,
कोदो रोप्दै गर्दा के हो पर
हुन्छ।
त्यहाँ बाँडेर खानु तपाईँहरूले
पर के होइन कि कोदो
हजुर,
ल्याइदिनुहुन्छ, खाइदिने जाने, अब छिट्टै जाने।
टिका लगाएर काम कहिले बिहामा भनेको खै कहिले बिहा दियो
अब 2 सालपछि गर्नुपर्छ हौ, 2 सालपछि।
त्यता दुई साल
यता पनि 2 साल भन्नु भ्याएको रहेछ।
2 साल यसो त 2 साल 2 साल पछि खालि
सिन्दुर पोते किन्ने पैसा कमाउनु परेन, के सिन्दुर पोते दिनै गर्नु।
कमाइ छैन, कमाइ छैन तँलाई त्यो बेलामा त
साथीहरू त झन् घरकै हो नि, उनीहरूलाई अप्ठ्यारो मान्नु पर्दैन।
त
पहिला पनि आएको यो उता,
भनिसक्यो।
पहिला आएको।
पहिला झन् उता पर घुम्दै आएको नि, उकालो उकालो।
अब कसरी त्यो अलिकति धेक्लामा चाहिँ अलिकति
हजुर
पानी पनि पर्नु लाग्यो।
यता माथिबाट आउँदाखेरि चाहिँ घुम्नै पर्दैन।
अब हामी कता जानुपर्छ? दिदीको कुन बाटो हिँड्नुपर्छ हामी? अब दिक्तेल जाने हो।
खै कहिले
दिक्तेल जाँदाखेरि गुरुगाउँ पुगेपछि नि माथि मेन रोड निस्किहाल्छ।
ए फेरि उतै जानु पर्यो, अघि आएकै बाटो।
उतै जानुपर्छ यहाँबाट।
गएँ है,
अघि आएको बाटो फेर्दा गयो कि, अनि त्यो पर गुरुगाउँदेखिको उँभो जाने बाटो छ नि, त्यो उँभोबाट जाने बाटोबाट
बाई बाई।
त्यता चाहिँ
यतिकै जाने रहेछ नि
गएँ दिना।
कुन
यो बाटो।
तेर्सो।
यही हो बाटो घुमेर फनफन्ती बुइपै पुग्छ।
ए
यो बाटो बुइपै पुग्छ, यताबाट पनि
हजुर हजुर,
ए हो,
हस्।
बुइपै पुग्छ।
असारमा आउनु,
त्यो तपाईँहरू निस्किँदाखेरि यता त्यो एउटा गोलाइबाट यता आउने बाटो थिएन, हौ त्यहाँ पुग्छ।
शर्मा आउनु। हस् हस्, ल दिएको
ए हजुर, हुन्छ ल, लागौँ ल।
ल ल ल,
ल
ल सबैजनालाई
ल छोडेनौ तिमीहरूको सामान छोडेनौ नि।
हवस् हवस्।
होइन,
ल हिँड,
ब्याग छ एउटा
बाई बाई। हुन्छु ल, आइला पनि नबोकी है, त्यत्रो दुःख गरेर टिपेको के काम त हो।
यता केटा
ठिक गरे अजुले त्यो भ्लग चाहिँ भरे मलाई।
यस्तो यस्तो कुरा चाहिँ ठिक लाग्दो रहेछ।
ओइ ओइ
अझ यस्तो यस्तो कुरा चाहिँ काम लाग्दो रहेछ। हिजो नि नन स्टप खिचिरहेको थियो मेरो भिडियो।
सामान कस्तो कस्तो आयो साथीभाइहरू?
तपाईँहरूको भ्लगभन्दा मेरो अलिक छुट्टै हुन्छ क्या,
म त हिँड्दा चाहिँ भ्लगर भइहाल्यो नि।
यहाँ यहाँ
हेर्ने कथाको भन्दा खतरा हुन्छ पछि हेर्दै जानु।
यहाँ यहाँ साथीहरू, यहाँ
त्यो त होइन,
अनि फेरि अघिकै घुम्नु पर्ने रहेछ नि त हामी त। अनि
त्यता पर पुग्न गुरुगाउँ उता
यहाँ गुरुङ आउँदाखेरि माथि लाग्नुपर्छ हौ।
उया गाउँ छ नि त उता।
ए ओके,
यहाँ त्यो पारिदियो है।
झन्डै हाँसो
कसले झन्डै हाँस्यो रे?
अजयले उसको हाँसो कन्ट्रोल गरिरहेको छ।
किन भयो अझै?
होइन पहिलोचोटि सुन्नु, म त खाँदिनँ, केही के खाँदिनँ।
ल
रिमोट कहाँ छ? जाऊँ न, हामी के गर्ने?
यहीँ बसेर लगाउँ न, यहाँ ओतनमा
आउने अब हामी त्यो माथि।
पानी पऱ्यो साथीहरू, यहाँ ओतनमा लाएर अब सबै तिमीहरूले बोक्नु पर्ने भयो नि त फेरि झोला टुङ्गीहरू होइन।
राम्रो भयो नि।
मामा घरबाट निस्केको मात्रै थियौँ साथीहरू, पानी परेर फेरि यहाँ रेनकोट ओढेर हिँडेको, स्वा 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 हुँदै अब हिँडिसक्यौँ। मामा घरबाट बिदाई मागेर भन्ने कुरा पनि भयो, फर्क्यौँ भनेको म त मामा घर भनेर। ए सन्डेले फेरि रेनकोटै नलाइ बसिरहेको रहेछ। आ घाँटीमा किलकिले भयो। हामी चाहिँ मौरे निस्किँदैछौँ अहिले चाहिँ, अब मौरे निक्लिँदैछौँ साथीभाइहरू। अब चाहिँ
आँखा पऱ्यो आँखा।
हामी चाहिँ अब लाग्यौँ दिक्तेलतर्फ। हेर्नु न मौसम। कति टाइममा पुग्छ हामी दिक्तेल?
15 मिनट।
15-20 मिनट। के साह्रो ऊ दिक्तेल बजार देखिहाल्यो त्यही हो। साथीहरू, दाईको रिजोर्ट कहाँ हो?
हँ?
दाईको रिजोर्ट।
के?
दाईको रिजोर्ट कहाँ हो? माइतीको?
उतै हो।
यतै हो। साथीभाइहरू, चिसो लास्टै चिसो हुन्छ यार यता त।
रन काटेको भने आज।
दिक्तेल 10 किलोमिटर। किन टेटेट्यान बजाएको? किन टेटेट्यान बजाएको?
मुडीमा एकछिन बस्नु के लिएर?
बाटै देख्दैन साथीहरू, के हुन्छ हेर्नु न हुस्सुले। गोप्रो त भित्र छ अनि।
कहाँभित्र?
ब्यागभित्र।
कुन ब्याग?
यहाँ स्यान्डु, कस्तो लाग्दैछ?
Feeling good.
हुस्सु लाग्यो। केही छैन, यता यहाँ मस्त फोटो भिडियो खिच्दैछ। जाडो भयो है, मलाई पनि टाउको दुखिरहेछ। यो ए ल जाऊ स्यान्डु, स्यान्डुको पनि खिच्देऊ न सिङ्गल। नखिच्ने? ल जाऊँ जाऊँ। ल ल ल ल।
के भयो, के अरे? गाडी खसेछ यहाँ।
गाडी अनि मान्छे नभए चाहिँ कसरी झऱ्यो भयो त?
कि पार्क त झरेको कि कसरी झरेको यो?
उनीहरू भइहाल्यो जस्तो छ, तनावमा छ जस्तो छ। ल गाडी खसेछ साथीहरू
काम गरेर सब खसेकै
खसेको झरेकै हो। अनि कस्तो चाहिँ प्याक गर्नु त है, जानी नजानी चाहिँ।
त्यही त, डरले सबै आउँदैन त त्यस्तो।
होइन? ल है, दिक्तेल बजार चाहिँ ठ्याक्कै अब यस, I know.
भुलभुले जानुपर्ने यता सिधै हो। भुलभुले
Yeah, I know. अब कहाँ जाने हो?
अब तल्ली भयो नि त।
ल, झऱ्यो अनि बजार अब बजार, दिक्तेल बजार। मसरुमको सबैमा चाबी लाग्छ। ल, हेर्नुहोस् साथीभाइहरू, हामी चाहिँ तलतिर झर्दैछौँ। बाइक साधनहरूलाई चाहिँ अलिक माथितिर राखेर अलिकति हिँडौँ भनेको, आफै हिँड्नु नसक्ने अवस्थामा छ। साथीहरूलाई एकछिन हिँडाउँदै डुलाउँ भनेको बजार, साथीहरूले मलाई डुलाइरहेको छ। साथीहरू अघि अघि, म पछि पछि भइरहेको छु। साथीभाइहरू, यस्तो खुट्टा दुखिरहेको छैन। मौसमले खेल्ने मन चञ्चल। हजुर साथीहरू, ल दिक्तेल बजार घुम्दैछौँ। यहाँनिर साथीहरूलाई तलतिर घुमाएर लिएर आएको है। हामीले त दिक्तेल बजार त पहिला पहिला घुमेको हो। निन्द्रा पो लाग्यो मलाई मस्त। अब चाहिँ हामी फेरि के भन्छ मुढैतिर फर्किँदैछौँ दिक्तेलबाट। यहाँ मुनि कहाँ पुग्छ अरे गाडी? माथि हो। यो जाँदा साथीहरू गाडी खसिरहेको छ। सुन्दर ठाउँमा आएर म चाहिँ एकछिन रोकिएको साथीभाइहरू, हेर्नुहोस्, तपाईँहरूलाई पनि थोरै नजरिया देखाउँछु ल। अब यो चाहिँ हाम्रो समीर माइतीको बन्द गरेको रिजोर्ट हो, रेडी हुँदैछ, रेनोभेसन भइ नै रहेको छ। डाको my God, view त कस्तो दामी देख्दो रहेछ है। यो चाहिँ रहेको छ हाम्रो माइतीको बन्द गरेको रेस्टुरेन्ट। अनि यो ब्याग चाहिँ लगाउँ, अरू नलगे पनि ब्यागमा चाहिँ खजना छ नि त, खजना होइन। कहाँ गयो दाइहरू? साथीभाइहरू, यो चाहिँ फार्म नै बन्दैछ है, होइन जस्ट ओन्ली होटल, फार्म नै बन्दैछ। यहाँ हेर्नु न, वरिपरिको इन्भाइरोमेन्ट। तपाईँहरूलाई भ्यू त म के देखाउँछु देखाउँछु नि साथीभाइहरू। त्यहाँ मुनितिरबाट कस्तो देखिन्छ भ्यू? हँ, के जस्तो? इलाम जस्तै। यहाँ मुनिको भ्यू चाहिँ यस्तो रहेको छ। Oh my God. Oh my God. Look at the view, guys. This is Khotang. हाम्रो खोटाङ। ल आउनुहोस् तपाईँहरू पनि, हाम्रो खोटाङ यस्तो हेर्नु मन छ भने। Look at, look at, look at, look at. यस्तो बब्बाल भ्यू गाइस। हाम्रो खोटाङमा पनि यस्तो राम्रो राम्रो प्लेसहरू छ है। हामी चाहिँ काठमाडौँ बसेर अनि कहाँ कहाँ यस्तो भ्यू हेर्नलाई, ओ my God, कति ट्रेकिङ हिँडेर जान्छौँ हेर्नु त। यो ठाउँमा त मैले त अहिले त के भन्छ, ऊ लाएर पो हिँड्नुपर्ने रहेछ त हौ। फरिया क्या, मतलब स्कर्ट लाएर फुरु फुरु गर्दै होइन साथीहरू। नाइस, हेर्नुहोस् त वरिपरि। साथीभाइहरू, म चाहिँ यहाँ हेर्नु न, अहिले मुढीमा कि एकैछिनमा पानी, ए मतलब एकैछिनमा हुस्सु लाग्ने, एकैछिनमा हुस्सु अलिअलि हराउने भइरहेछ। अनि यस्तो जाडो छैन, यस्तो जाडो छैन। फेरि हेर न, ऊ एउटालाई चाहिँ जाडै छैन क्या। म दुई दुईवटा ज्याकेट लाएर पनि जाडो अझै काम्दैछु। टोपी ल्याउनु बिर्सेछु मैले। टोपी पनि काठमाडौँबाट लिएर आएको थिएँ। यहाँ मुन्धुममा चाहिँ, मतलब माथि माथि यो मुढेतिर चाहिँ जाडै हुन्छ भनेर लिएर आएको थिएँ टोपी, होइन। टोपी चाहिँ हामीले चाहिँ आधा कपडा चाहिँ बाइकमा अप्ठ्यारो हुन्छ भनेर आधा कपडा चाहिँ तलै छोडेर, झोलाहरू तलै छोडेर गाडीमा पठाइदिनु भनेर छोडेर आएको के। त्यही भएर साथीभाइहरू त्यहीँ तलै छुटेछ टोपी चाहिँ अनफर्चुनेटली। तर मस्टली निडेड थियो मलाई चाहिँ, किनभने अब रातिसम्म त म टाउको दुखेर मरिसक्छु, त्यही भएर। रातिको भाइब्सहरू चाहिँ यस्तो हुन्छ यहाँ वरिपरिको। यो चाहिँ हाम्रो पुरै गाउँ नै हो है। हेर्नुहोस् त तपाईँहरू, रातिको देखिने भ्यू यहाँबाट टक्कसँगले दामी। साथीहरू, त्यहाँ अलिअलि लाइट देख्न सक्नुहुन्छ, अलि धेरै नै देख्छ, तर खोइ I know, मेरो आजभोलि फोन हेर्नु न के भएको छ, के भएको छ मलाई नै थाहा छैन, फोन चाहिँ के भइरहेको छ। अनि पारि चाहिँ अनि अलि ओर ओर चाहिँ सबैतिर लाइन गइरहेको छ। साथीहरू चाहिँ अलिकति ड्रिङ्क गर्नुहुन्छ अनि ड्रिङ्क गर्दै हुनुहुन्छ। म चाहिँ होइन कहिले कफी, मतलब म त्यति साह्रो कफी नखाने मान्छे, यति धेरै 2 कप कफी खाइसकिसकेँ, 2 कप। अनि लुक एट शीत के गाइस, हेर्नु न शीत, पुरै शीत परेर होइन भइसकिसक्यो। अब साथीहरूलाई जाउँ भन्दैछु म चाहिँ। हामी चाहिँ यहाँनिर मेरो माइतीकोमा चाहिँ अहिले चाहिँ स्टे गर्नको लागि चाहिँ ठाउँहरू चाहिँ अलिकति पोसिबल नभएको कारणले गर्दा हामीले यहीँ नजिकै मुन्दुम भन्ने रिजोर्टमा चाहिँ हामीले होटल बुक गरेका छौँ, त्यहाँनिर जान्छौँ। अनि साथीभाइहरू रमाइलो हुँदैछ। अब हुन्छ नि, अब यस्तो खुल्ला आकाशमुनि पनि बसेर होइन कहिलेकाहीँ यस्तो आनन्द लिन पनि रमाइलो हुन्छ। तर मलाई चाहिँ अलिकति टाउको दुख्ने प्रब्लम छ के, चिसो बेसी हुँदाखेरि चाहिँ टाउको दुख्छ। अनि त्यो पनि हेर्नु न शीत खसेर के साथीभाइहरू, हेर्नु त शीत शीत अनि शीत यस्तो छ। अनि हामी यस्तो खुल्ला आकाशको मुनि छौँ नि त, हामीलाई शीत छोप्ने शीत मतलब छेक्ने केही पनि छैन। अनि टाउको दुखिसक्यो मलाई चाहिँ, टाउको भत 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 भइरहेको छ। के गर्नु, साथीहरूले जाउँ भनेको साथीहरू खोइ सक्नु नै भएको छैन। त्यही नै हो साथीभाइहरू, हाम्रो खोटाङ चाहिँ यस्तो छ है साथीभाइहरू, हाम्रो खोटाङ चाहिँ यस्तो छ। हेर्नुहोस् शीत क्या शीत, हाम्रो खोटाङ त एकदम A1 हो नि। यहाँनिर चाहिँ एभरेस्ट मतलब हिमाल पनि देख्छ क्या यहाँबाट चाहिँ। अब अहिले चाहिँ अलिकति त्यो हुस्सु लाग्ने समय भएको भएर अब यो असार साउनतिर त पुरै हुस्सु लाग्छ, कहिलेकाहीँ त बाटै देख्दैन, त्यो गाह्रो सिचुएसनहरू पनि उत्पन्न हुन जान्छ। अनि त्यही भएर साथीभाइहरू आज चाहिँ तपाईँहरूलाई मैले हिमाल देखाउन सकिनँ। यहाँबाट चाहिँ पुरै हिमाल देख्छ क्या, दामी भ्यूहरू पनि देख्छ। अलिअलि अब खुलेको बेलामा भ्यूहरू त थोरै थोरै खुलेको थियो, अघि खुले खुले जस्तो भएको थियो, त्यति बेला तपाईँहरूलाई मैले भ्यू देखाइहालेँ। अझ खुल्दाखेरि चाहिँ एकदमै राम्रो के वरिपरिको अब घरहरू अनि घरहरू मात्रै नभएर गाउँ समाज होइन सहर सबै देखिन्छ क्या यहाँबाट साथीभाइहरू, एकदमै राम्रो छ। पछि मेरो फ्युचर प्लान चाहिँ काठमाडौँमा गर्ने होइन के, नेपाल एक मतलब गाउँमै आएर रिजोर्ट खोल्ने सपना छ। Let's see कतिसम्म मेरो लकले साथ दिन्छ साथीहरू। यहाँ हेर्नु त किरा, यहाँ खाल परेको किरा देख्न पाइन्छ नि त, अब बर्खामा त झन् साह्रो कस्तो कस्तो देखिन्छ देख्छ। ल साथीभाइहरू, म चाहिँ रुममा आइसकिसकेँ। यहाँ चाहिँ मैले हाम्रो तल चाहिँ मेरो माइतीको रुममा बसेको थिएँ भने यहाँ चाहिँ त्यहाँ चाहिँ बस्न सुत्नको लागि व्यवस्थापन नरहेछ र यहाँ मुन्दुममा आएर हेर्नुहोस् न, अब यो एउटै रुममा म कसरी सुत्ने। उता पल्लो दुईवटा रुम भनेको थियो, उतापट्टि साथीहरू चाहिँ पल्लो रुममा सुत्नु हुँदैछ। म अकेली हुँ, म चाहन्छु साथीभाइहरू, म चाहिँ एक्लै। अब साथीभाइहरू मैले यस्तो जाडो थियो, यस्तो जाडो थियो, अब यो चारवटा सिरो खटाएर सुत्छ म, त्यही नै हो साथीभाइहरू होइन। अब यति बेला ऊ पनि बन्दैन अरे, चप्पल पनि पठाइदिएँ मैले हो, उता तलै छोडिदिएँ काठमाडौँ पठाउनको लागि, जुत्ता लगाएर आएको। लु छ मेरो रुम एक्लै। अब यहाँ परतिर साथीहरू छ, मोमो खान जानु पर्यो, भात चाहिँ छैन भन्नुभयो यति बेला, अनि त्यही भएर चाबी लगाउँछु, फेरि सरसामानहरू हराउला होइन। ल साथीभाइहरू, thank you so much, मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ म पनि सुत्नुपर्ने हुन्छ, सुत्न लागेको। अनि यहाँनिर मुन्दुममा चाहिँ एकदमै मलाई होइन यहाँको हस्पिटालिटी चाहिँ एकदमै मन पर्यो। अनि तपाईँहरू पनि कोही यता मुडेतिर बस्ने प्लानिङमा आउनुहुन्छ भने यता मुन्दुम चाहिँ तपाईँहरूको लागि एकदमै बेस्ट डेस्टिनेसन हुनसक्छ। अनि अब मैले चाहिँ सुत्न लागेको साथीभाइहरू, निन्द्रा पनि लागिरहेछ, भ्लग पनि एडिट गर्नुपर्नेछ। मेरो गाउँको भिडियो के कस्तो लाग्दैछ कमेन्ट गर्न नबिर्सिनु होला। म चाहिँ यहाँ हिटर फुल्ली ताप्दै यहाँ थोरै बहुत हल्का एडिटहरू पनि गर्दैछु। अनि आजको भिडियो त्यस्तै नै रह्यो। मामा घर गयो, तलबाट तोमालाई बिदाई माग्दै माग्दै, मामा घरलाई बिदाई माग्दै माग्दै हामी चाहिँ यहाँ मुडेसम्म निस्क्यो। अबको भोलिको दिन चाहिँ के कस्तो हुन्छ भोलि नै अपडेट दिनेछु तपाईँहरूलाई। भन्दै आजको भिडियो बिदा माग्न चाहन्छु। Bye bye, lots of love.